कथाको शीर्षक छ दुईको झगडा तेस्रोलाई फाइदा। एउटा जङ्गलमा सिंह र बाघ बस्दथे। ती दुवै एक आपसमा डराउँथे, किनभने एकले अर्कालाई बलवान ठान्दथे। सिंह अलि बुढो थियो, जसको कारण आफूमा शक्ति कम भएको भान उसलाई थियो। त्यसैले उसलाई बुढो काया लिएर दौडन सक्दिन कि भन्ने थियो। बाघ मोटो अनि बलवान भए पनि बुढो सिंहसँग डराउँथ्यो, किनकि सिंह बुढो भए पनि आफूभन्दा बलवान ठान्दथ्यो बाघ। त्यसैले सिंहसँग मित्रता गाँसेको थियो। एक समय यी दुवैले लामो समयसम्म खान पाएका थिएनन्। दुवै धेरै भोकाएको अवस्थामा एउटा मृग शावक त्यसै जङ्गलको चौरमा चरेको बाघ देख्यो र सिंहले भन्यो, म त्यही शावकलाई समात्छु, तपाईँ त्यो खोल्सामा गएर बस्नुहोस्, त्यहाँबाट त्यो मृग शावक भाग्ने सम्भावना हुन्छ। सिंह खोल्सामा गएर बस्यो। बाघले मृग शावकलाई दौडेर समात्यो र मार्यो पनि, तर त्यो सानो भएकाले एउटालाई मात्रै अघाउन्जेल पुग्दथ्यो। सिंह र बाघ दुवै भोकाएका थिए लामो समयदेखि, त्यसैले दुवैको मनमा लोभ पलायो। अनि बाघले भन्यो, त्यो मृग शावकलाई त मैले एक्लै समातेको, त्यसैले म एक्लै खान्छु। सिंहले भन्यो, म जङ्गलको राजा हुँ, त्यसमाथि पनि खोल्सामा बसेर मैले समाउने काम सघाएको छु, त्यसैले यो मृग शावकलाई म खान्छु। तिमी त बलियो छौ, दौडन सक्छौ, अर्को समात्न सक्छौ, त्यसैले त्यो मलाई देऊ। दुवैले झगडा सुरु भयो, हानाहान भयो। दाँत र नङ्ग्राले हतियारको रूपमा प्रयोग गरेर तिनीहरू घमसान लडाइँ लडे। तिनीहरूको क्रियाकलाप झाडीमा लुकेर बसेको स्यालले हेरिरहेको थियो। सिंह र बाघ पूर्ण रूपमा घाइते भइसकेपछि स्याल झाडीबाट बाहिर आयो र शिकार खान थाल्यो। यो दृश्य सिंह र बाघ दुवैले हेरिरहे। टुलु टुलु हेर्नु सिवाय अर्को विकल्प पनि त थिएन उनीहरूसँग। ती दुवै पूर्ण रूपमा घाइते भएका थिए, उठ्न सक्ने अवस्थामा तिनीहरू थिएनन्।